नमस्ते अनि फेरि पनि नमस्ते। आज पनि तपाईहरुलाई म जेरुसलेमको बारेमा तपाईहरुलाई यहाँ बताउन गइरहेको छु। जेरुसलेम के हो, यसमा किन सदा विवाद भइरहन्छ, जेरुसलेमलाई किन धार्मिक सिटी अर्थात् चाहिँ होली ल्यान्ड भनेर भनिन्छ भनेर चाहिँ यस सम्पूर्ण बारेमा तपाईहरुलाई छोटो मिठो जानकारी गराउँछु। यो चाहिँ जेरुसलेमको एकदम प्रमुख स्थान हो। वेस्टर्न वाल भनेको यही हो। यो भनेको यहुदीहरूको, जुइसहरूको प्रमुख धार्मिक स्थल हो। यसको उत्तरपट्टि भागमा इस्लामहरूको पर्छ। इस्लामहरूको पनि तेस्रो धार्मिक स्थल ठुलो यसलाई यही नजिकै पर्छ। यो वालकै सिमाना छ यता र उता। यतापट्टि बाट चाहिँ यहुदीहरूले प्रे गर्छन् भने उतापट्टिबाट इस्लाम मुस्लिमहरूले प्रे गर्छन्। जेरुसलेमको वेस्टर्न वाल, धार्मिक सिटी, डेभिड सिटी जे भने पनि यही हो। कोटेल भन्ने ठाउँ यही नै हो जेरुसलेमको होली ल्यान्ड, डेभिड सिटी। पहिला यो the king, यो चाहिँ धुलो कम्पाउन्डभित्र घेरिएको छ। डेभिड सिटी भन्ने एउटा कम्पाउन्ड छ र ओल्ड सिटी भनेको पनि यही हो। यसलाई चाहिँ वेस्ट, यो चाहिँ ओल्ड सिटीभित्रको वेस्टर्न वाल भनेर चाहिँ यसलाई प्रख्यात छ। यसलाई कोटेल पनि भनिन्छ यहाँको भाषामा। यो चाहिँ यहुदीहरूको पवित्र धार्मिक स्थल हो। यहाँ यो अगाडि वालमा गएर चाहिँ त्यहाँ गएर प्रे गर्छन् र त्यसमा एउटा कागजमा आफूलाई चाहिएको वर चाहिँ लेखेर त्यहाँ राखिदियो भने त्यो पुरा हुन्छ भनी यहाँ विश्वास गरिन्छ। यो चाहिँ एकदम पवित्र स्थल मान्दछन् यहुदीहरूले र यसको उतापट्टिबाट इस्लामहरूले। यहाँ यहुदी र इस्लामहरूको एकै ठाउँमा भएको कारणले बेला बेलामा झडप हुने कारण विशेष गरी त्यही नै हो। र यसमा हेर्दै जानुहोस् तपाईँहरूलाई म यो चाहिँ पारिपट्टि डाँडा जेरुसलेमको यो पारिपट्टि देखिएको देख्नुभएको यो चाहिँ मस्जिद हो, टेम्पल जस्तो यो चाहिँ इस्लामहरूको पवित्र धार्मिक स्थल हो। यही वालको यतापट्टि पर्दछ। हो यसरी हो।
नमस्ते दर्शकवृन्द, यहाँहरूलाई एभरेस्ट पोस्ट एचडीमा हार्दिक स्वागत छ। हाम्रो यस्तै राम्रो फरक फरक भिडियो हेर्नलाई हाम्रो एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस्, साथै नजिकै भएको नोटिफिकेसन बेललाई पनि दबाउनुहोस् ताकि हामीले भिडियो अपलोड गर्न साथ यसको नोटिफिकेसन तपाईलाई जानेछ र तपाईले हाम्रो भिडियो सुरुमा हेर्न पाउनुहुनेछ। एभरेस्ट पोस्ट एचडीलाई सब्सक्राइब गर्नुहोस् र म फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब अवश्य गर्नुहोला है त। हवस् त, धन्यवाद।